नमस्कार। पधेरीदेखि मुटुको डाक्टरसम्म एक गहिरो प्रेम, संघर्ष र सफलताको कथा। दाङको एउटा सानो गाउँ थियो। गाउँको छेउमा हरियो वन, बीचबाट बग्ने सानो खोला र माथि डाँडामा फैलिएका घाँसे मैदानहरू थिए। त्यही गाउँमा दुई बालबालिका सँगै हुर्किरहेका थिए, आदित्य र सन्ध्या। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। दुवैको घर गरिब थियो। बिहान उठ्ने बित्तिकै उनीहरूको दिन सुरु हुन्थ्यो। आदित्य गाईबस्तु लिएर चरनतिर जान्थ्यो भने सन्ध्या घरको काम सकाएर पँधेरीमा पानी लिन जान्थे। तर धेरैजसो उनीहरू सँगै हुन्थे। कहिलेकाहीँ कहिले गाई गोठालो जाँदा एउटै रुखको छहारीमा बस्थे, कहिले पँधेरीबाट फर्कँदा एउटै बाटो हिँड्थे, कहिले खोलाको किनारमा बसेर भविष्यका सपना देख्थे। सन्ध्या ठूलो भएर तिमी के बन्छौ? आदित्यले एक दिन सोध्यो। सन्ध्याले मुस्कुराउँदै भनिन्, म डाक्टर बन्छु, गाउँका गरिब मानिसलाई उपचार गर्छु। अनि म पनि डाक्टर बन्छु, आदित्यले तुरुन्तै भन्यो। सन्ध्या हाँसी, तिमी त सधैँ मेरो पछि लाग्छौ, किनकि तिमी। त्यो बाल्यकालको हाँसोले भरिएको संवाद उनीहरूलाई थाहा थिएन, एक दिन जीवनको सबैभन्दा ठूलो प्रेरणा बन्नेछ। समय बिस्तारै बित्दै गयो। उनीहरू एउटै विद्यालयमा पढ्थे, पुराना किताब साझा गर्थे, कहिलेकाहीँ एउटै कापीमा लेखेर पढ्थे। आर्थिक अभाव पनि यति धेरै थियो कि नयाँ पोसाक किन्ने पैसा पनि हुँदैनथ्यो। विद्यालय जाँदा कतिपय साथीहरूले गरिब भनेर जिस्काउँथे, तर आदित्य र सन्ध्या कहिल्यै निराश भएनन्। उनीहरूलाई थाहा थियो, गरिबी स्थायी होइन, मेहनत स्थायी हो। एसईई नजिकिँदै जाँदा उनीहरू झन मेहनत गर्न थाले। बेलुका घरमा बिजुली नहुँदा टुकीको उज्यालोमा पढ्थे। कहिले तेल सकिएपछि गाउँको चोकमा रहेको बत्तीमुनि बसेर पढ्थे। एक दिन सन्ध्याले भनिन्, आदित्य, कहिलेकाहीँ डर लाग्छ, सपना पुरा नहुने हो कि? कृपया भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आदित्यले आकाशतिर हेर्दै भन्यो, तारा टाढा हुन्छन् भनेर कसैले हेर्न छोड्दैन, सपना पनि त्यस्तै हो। त्यो रात सन्ध्याले पहिलो पटक आदित्यलाई फरक नजरले हेरिन्। समयसँगै उनीहरूको मित्रता प्रेममा बदलिन थाल्यो, तर त्यो प्रेम शब्दमा व्यक्त भएको थिएन। त्यो प्रेम त तब देखिन्थ्यो जब सन्ध्या बिरामी हुँदा आदित्य विद्यालयको नोट लिएर घर पुग्थ्यो। त्यो प्रेम त तब देखिन्थ्यो जब आदित्य निराश हुँदा सन्ध्या उसलाई फेरि उठ्न प्रेरणा दिन्थे। उच्च माध्यमिक शिक्षा सकिएपछि उनीहरूलाई ठूलो चुनौती आयो। मेडिकल प्रवेश परीक्षाको तयारी गर्न पैसा थिएन। तर उनीहरूले हार मानेनन्। दिनभर ट्युसन पढाए, बेलुका अध्ययन गरे, कहिले भोकै बसे, कहिले एक जोडी चप्पल वर्षौंसम्म लगाए, तर सपना छोडेनन्। अन्ततः एक दिन नतिजा आयो। दुवैको नाम मेडिकल कलेजको सूचीमा थियो। त्यो दिन गाउँभरि खुसी फैलियो। सन्ध्याकी आमा रोइरहेकी थिइन्। आदित्यका बुबाको आँखा पनि आँसु थियो। वर्षौं सङ्घर्षले पहिलो फल दिएको थियो। मेडिकल कलेजको जीवन सजिलो थिएन। पढाइको चाप, आर्थिक कठिनाई, अनिद्रा सबैसँग लड्नु पर्थ्यो। तर उनीहरू एक अर्काको शक्ति बने। कहिले परीक्षा बिग्रिँदा सान्त्वना दिन्थे, कहिले सफल हुँदा सबैभन्दा पहिले एकअर्कालाई बधाई दिन्थे। एक दिन अस्पतालको आकस्मिक कक्षामा एउटा मुटु रोगी बिरामी ल्याइयो। त्यो बिरामीलाई बचाउन नसकिएको दृश्यले दुवैलाई गहिरो आशा त्यो बिरामीलाई बचाउन नसकिएको दृश्यले दुवैलाई गहिरो असर गर्यो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। त्यही दिन उनीहरूले निर्णय गरे, उनीहरू मुटु रोग विशेषज्ञ बन्नेछन्। त्यसपछि उनीहरूले अझ कडा मेहनत गरे। वर्षौंको अध्ययन, प्रशिक्षण र अभ्यासपछि दुवैजना कार्डियाक सर्जन बने। अब उनीहरू मुटुको जटिल शल्यक्रिया गर्ने डाक्टर थिए। एक दिन एउटा वृद्ध बिरामी अस्पतालमा आए। अत्यन्त जटिल अवस्था थियो। धेरै अस्पतालले उपचार गर्न नसक्ने बताएका थिए। आदित्य र सन्ध्याले शल्यक्रिया गर्ने निर्णय गरे। घन्टौंको कठिन अपरेसनपछि बिरामीको ज्यान बच्यो। बिरामीका परिवारका सदस्यहरू रोइरहेका थिए, खुसीका आँसु। त्यो दृश्य देखेर सन्ध्याले आदित्यतिर हेरिरहिन्। दुवैको आँखाबाट एउटै सम्झना थियो। गाउँको त्यो पँधेरी, गाई गोठालो, टुकीको उज्यालो, भोक, अभाव र सपना। केही समयपछि उनीहरूको विवाह भयो। विवाहको दिन आदित्यले सन्ध्यालाई एउटा पुरानो कापी उपहार दियो। त्यही कापी जसमा उनीहरूले बाल्यकालमा सँगै पढेका थिए। पहिला पानामा लेखिएको थियो, पँधेरीमा पानी बोकेर हिँड्ने केटी र गाई गोठालो जाने केटाले एक दिन हजारौं मुटुको धड्कन बचाउनेछन्। त्यो पढेर सन्ध्याको आँखाबाट आँसु झर्यो। त्यो दुःखको आँसु थिएन, त्यो संघर्ष जितेको आँसु थियो, त्यो प्रेम सफल भएको आँसु थियो। आज पनि उनीहरूले गाउँका गरिबी बिरामीलाई निशुल्क उपचार गर्छन्, किनकि उनीहरूलाई थाहा छ गरिबी कस्तो हुन्छ, अभाव कस्तो हुन्छ, सपना पूरा गर्न कति पीडा सहनुपर्छ र उनीहरूको प्रेमले पनि यही सिकाएको थियो। साँचो प्रेम केवल हात समातेर हिँड्नु होइन। साँचो प्रेम भनेको एकअर्काको सपना बोक्नु हो, एकअर्कालाई सफलताको शिखरसम्म पुर्याउनु हो। पँधेरीबाट सुरु भएको त्यो यात्रा अन्ततः हजारौं मुटुको धड्कन बचाउने दुई मुटुहरूको सुन्दर कथामा परिणत भयो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।